नमस्कार, विश्वकप विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी विश्वकप विशेष कार्यक्रम लिएर हामी तपाईँको लागि यति बेला उपस्थित भइसकेका छौँ। विश्वकपमा भएका समूह चरणमा भएका विभिन्न खेलहरूको एनालाइसिस र प्रेडिक्सन हामी गर्ने गर्छौँ। विश्वकप विशेषमा आज हामी हिजो भएका खेलहरूको बारेमा चाहिँ एनालाइसिस गर्नेछौँ। हिजो भएका खेल स्विडेन भर्सेस कोरिया, त्यसै गरी पानामा भर्सेस बेल्जियम र ट्युनेसिया भर्सेस इङ्ल्यान्ड बिच भएको खेल रहेको थियो। स्विडेन हिजो भाग्यमानी साबित भयो। स्विडेनले 1-0ले दक्षिण कोरियालाई पन्छाउन सफल भयो भने बेल्जियमले पानामालाई 3-0को नतिजा निकाल्दै जित हासिल गरेको छ। त्यसै गरी इङ्ल्यान्डले ट्युनेसियालाई अन्तिम समयमा जित निकाल्दै आफ्नो लागि 3 अङ्क जोड्न सफल भएको छ। इङ्ल्यान्डले ट्युनेसियालाई 2-1ले हराउन सफल भएको छ। सरस्वती कुरा गरौँ हिजो भएको खेलको बारेमा। हिजो भएको पहिलो खेल जुन रहेको थियो स्विडेन भर्सेस दक्षिण कोरियाको बिच भएको थियो, यो खेलको बारेमा कुरा गरौँ। पेरिस, हिजो भएको यो खेल जुन हिजो पनि हरेक दिन जसो पेनाल्टी मार्फत गोल गरेर होइन गोल भइरहेको छ, कतिपय जित निकालेको छ भने कतिपय बराबरी, कतिपय मिस पनि भएका छन् पेनाल्टी होइन। तर हरेक दिन पेनाल्टीको मौका चाहिँ होइन हामीले हेर्न पाइरहेका छौँ। हिजो पनि स्विडेनले चाहिँ पेनाल्टी मार्फत गोल गरेर दक्षिण कोरियामाथि जित हासिल गर्यो होइन। यो खेल कस्तो थियो?
स्विडेन र साउथ कोरियाको गेमको कुरा गर्नुपर्दा साउथ कोरियाले त्यति सोचे अनुसारको गेम चाहिँ नि खेल्न सकेन कि बिङ होइन। एसियाको पावर हाउस हुँदा हुँदै पनि ऊ चाहिँ नि स्विडेनको अगाडि निरीह जस्तै देखियो। जस्तै उसले आफ्नो अगाडि एट्याकिङ शैलीमा गेम चाहिँ नि त्यति राम्रो देखाउन सकेन होइन। फर्स्ट हाफको कुरा गर्नुपर्दा स्विडेन साउथ कोरियामाथि निकै हाबी भइरहेको स्थिति थियो र साउथ कोरियाका गोलकिपरले निकै राम्रो बचाउ पनि गरिरहेका थिए होइन। त्यसै गरी साउथ कोरियाको डिफेन्स चाहिँ निकै अलि कम्प्याक्ट भएर खेलिरहेको पनि देखेको थिएँ मैले। भने स्विडेनले केही अवसरहरू सिर्जना गर्दा गर्दै पनि उसले गोल भने गर्न सकेन पहिलो हाफमा। भने साउथ कोरियाले पनि एक दुईवटा चान्स चाहिँ राम्रै पाएको थियो, जस्तै सन मिङ होङले राम्रो एउटा चान्स मिस गर्नु पुगे। त्यस्तै दोस्रो हाफको कुरा गर्नुपर्दा फेरि यो टेक्नोलोजीको युज भयो होइन। जस्तै भिएआरको मद्दतले गर्दा स्विडेनले पेनाल्टीको अवसर पायो। जस्तै यो मैले यो भिएआरको बारेमा एकचोटि यो राम्रोसँग पढेको थिएँ। भिएआरको हिजो चाहिँ गलत प्रयोग भएको देखेँ कि मैले। जस्तै भिएआरमा के लेखेको छ भन्दाखेरि यदि त्यहाँ कुनै डिसिजनमा आफूलाई शङ्का लाग्छ रेफ्रीलाई भने त्यो बल बाहिर नगइन्जेलसम्म उसले खेल रोक्न पाउँदैनन् कि। जस्तै हिजो त्यो डिसिजन जब त्यो फल भयो, त्यो फल भएपछि साउथ कोरियाले राम्रो काउन्टर एट्याकिङ चान्स पाएको थियो कि र बल सेन्टर अगाडि पनि पुगिसकेको थियो काउन्टर एट्याकमा होइन। त्यो यदि रेफ्रीले त्यो नरोकेको भए सम्भवतः त्यो गोल हुने पनि अवसर थियो त्यहाँ साउथ कोरियाको लागि, तर रेफ्रीले बिचमै रोकिदिए कि। त्यो चाहिँ नि डिसी के भन्छ भिएआरको रुल्समा चाहिँ नि त्यो छैन होइन। सायद त्यो रेफ्रीलाई थाहा भएन अथवा त्यहाँ प्रेसरको कारणले गर्दा हो कि के हो, रेफ्रीले चाहिँ नि यो गलत डिसिजन लिएको भन्छु म हिजो होइन। तर भिएआरमा हेर्दाखेरि त्यो पेनाल्टी नै हुनुपर्ने अवसर चाहिँ नि थियो, तर बल आउट गएपछि मात्र रोक्नुपर्ने थियो कि रेफ्रीले होइन, रोकेनन् र पेनाल्टीको अवसर पाए स्विडेनले, जुनलाई सजिलै स्विडेनका क्याप्टेनले सजिलै गोल होइन गर्न सफल भयो। र साउथ कोरियाले अन्तिम समयमा निकै राम्रो चान्सहरू पाइरहेको थियो, जस्तै लिचुङ योङले कटाएको बलमा सनको हेडिङ होइन निकै राम्रो क्रस बारमा पनि ठोकियो। त्यसै गरी साउथ कोरियाले राम्रो अवसरहरू घुमाए, जसको कारणले गर्दा स्विडेन हाबी भयो गेममा।
अब जस्तै यो गेम चाहिँ नोभोगोरोड स्टेडियममा भएको थियो होइन रसियाको, र यो चाहिँ के भन्छ स्विडेनले चाहिँ पेनाल्टी मार्फत गोल गरेर जित हासिल गरेर, अग्रता मात्र होइन जित हासिल गर्यो होइन। स्विडेनको लागि कप्तान एन्ड्रेस ग्रानक्विस्टले 65औं मिनटमा पेनाल्टी मार्फत गोल गरेका हुन्। दक्षिण कोरियाका किम मिन उले स्विडेनका भिक्टरलाई पेनाल्टी बक्समा लडाएपछि भिडियो असिस्टेन्ट रेफ्री भिएआरको सहायतामा रेफ्रीले स्विडेनलाई पेनाल्टी दिएको हो। यो सँगै समूह एफबाट स्विडेनले 3 अङ्क जोडेको छ। समूहमा मेक्सिको पनि समान 3 अङ्क छ भने मेक्सिकोले जर्मनीलाई आइतबार 1-0ले स्तब्ध बनाएको थियो। यो समूहमा चाहिँ जर्मनी, मेक्सिको, स्विडेन र दक्षिण कोरिया रहेको छ होइन। र स्विडेनले एक जित हासिल गर्दै 3 अङ्क चाहिँ बटुलेको छ। अब अर्को खेलको कुरा गरौँ। अर्को खेल जुन रहेको थियो यो बेल्जियम र पानामा बिचको खेल रहेको थियो होइन। बेल्जियम र पानामाको चाहिँ आङ्कलन गरे अनुसार जस्तै पेरिसले हिजो भने जस्तै यसको चाहिँ 3-0को जित निकाल्छ भनेर होइन पेरिसले प्रेडिक्सन गरेको थियो। त्यो चाहिँ प्रेडिक्सन ठ्याक्कै मिलेको छ। सहज जित निकाल्छ भन्ने चाहिँ थियो होइन, लुकाकु चल्छ त्यसमा भन्ने पनि थियो।
हजुर हजुर
लुकाकुले होइन आफ्नो करामत पनि देखायो, 2 गोल लुकाकुको तर्फबाट भयो होइन।
हजुर।
पानामाले फर्स्ट हाफमा त रोकेको हो होइन फेरि।
जस्तै पानामा र बेल्जियमको फर्स्ट हाफको कुरा गर्नुपर्दा होइन, पानामाका डिफेन्स जो क्याप्टेन हिजो मैले भनेको थिएँ, उनले निकै राम्रो बचाउहरू गरिरहेको थियो कि डिफेन्स लाइनमा, रोमन टोरेस होइन, उनका क्याप्टेन पनि हुन्। त्यसै गरी बेल्जियमको कुरा गर्नुपर्दा बेल्जियमले चान्सेसहरू चाहिँ नि निकै राम्रो पाइरहेको थियो फर्स्ट हाफमा पनि, भने त्यसलाई क्यापिटलाइज चाहिँ नि गर्न सकेन बेल्जियमले। र दोस्रो हाफमा सुरुमै जो नेपोलीबाट खेल्ने गर्छन् मेनेज, उनले गोल गरे, निकै राम्रो भली गोल गरे होइन, भलीमा गोल गरे। र दोस्रो गोलको कुरा गर्नु पर्दाखेरि मैले अफेरमा पनि भनेको थिएँ दाइलाई, त्यस्तो क्रस मैले अहिलेसम्म देखेको थिएन कि फुटबलमा होइन। जस्तै केभिन डिब्रोइनाले निकै राम्रो उत्कृष्ट ढङ्गले क्रस गरे र उक्त क्रसलाई राम्रो हेडिङ गोलमा लुकाकुले परिणत गरिदिए र 2-0को गोल अग्रता लिइसकेपछि बेल्जियम खेलमा पुरै हाबी भयो कि पानामाको होइन, पानामामाथि पुरै हाबी भएको स्थिति थियो। र तेस्रो गोल फेरि लुकाकुले आफ्नो व्यक्तिगत दोस्रो गोल गर्न पनि सफल भए। बेल्जियमले सहजै खेलमा चाहिँ नि 3-0को जित निकाल्यो यस खेलमा।
यसमा चाहिँ अब 69औँ र 75औँ मिनटमा चाहिँ लुकाकुले चाहिँ 2 गोल गरेका थिए।
हजुर
त्योभन्दा अगाडि चाहिँ मेन्ट्रेसले चाहिँ गोल गरेका थिए बेल्जियमको लागि। लुकाकु हिजोको खेलमा बेल्जियम भर्सेस पानामा बिच भएको खेलमा म्यान अफ the match पनि घोषित भएका थिए। पानामाले पनि सुरुको जुन हुन्छ नि 45 मिनट्स चाहिँ होइन जसरी रोकेका थिए होइन, त्यो खालको चाहिँ पछि रोक्न सकेन।
हजुर हो हो हजुर
र हिजो सबभन्दा बढी अहिलेसम्म हुन्छ नि, अहिलेसम्म भएका खेलहरूमा चाहिँ बेल्जियम भर्सेस पानामामा सबैभन्दा बढी चाहिँ पहेँलो कार्ड देखाइएको थियो। हिजोको खेल अवधिभर पानामाको खेलाडीहरूलाई 5वटा र बेल्जियमका खेलाडी 2वटा गरेर 7वटा चाहिँ येलो कार्ड होइन हिजो देखाइएको थियो।
हजुर।
भनेपछि एक हिसाबले अलिकति पानामा त्यस्तो रफ त देखिएको थिएन, तर उनीहरू अलिकति भनौँ न बेल्जियमका विरुद्ध उनीहरूलाई रोक्नको लागि त्यो खालको फल पनि गरिरहेका थिए।
जस्तै अब बेल्जियमको क्याप्टेन बिनाको खेलेको थियो होइन, भिन्सेन्ट कम्पनी जो मुख्य डिफेन्डर छन् बेल्जियमको लागि, उनको अभावलाई चाहिँ नि पानामाले सदुपयोग गर्न चाहिँ नि सकेन कि। जस्तै उसको अभावलाई पानामाले होइन अगाडि एट्याकिङ गर्न सकेन र बेल्जियमका गोलकिपरलाई कुनै पनि समस्या भएन कि हिजो।
ओके, हिजोको अन्तिम खेल चाहिँ जसलाई चाहिँ हामीले हुन्छ नि यसलाई अलिकति रोमाञ्चक नै भयो, रोमाञ्चक हुन्छ होला भन्ने पनि लागिरहेको थियो। किन भन्दाखेरि इङ्ल्यान्डको विषयमा अहिले त्यति धेरै चर्चा छैन र ट्युनेसियाको त झन् हुने कुरै भएन। ट्युनेसिया होइन नयाँ नयाँ टोलीहरूले अहिले जुन करामत देखाइरहेको छ होइन, ट्युनेसियाले पनि त्यो खालको करामत देखाउँछ होला भन्ने अनुमान गरिएको थियो। हिजोको खेल अन्तिमसम्म चाहिँ ट्युनेसियाले इङ्ल्यान्डलाई रोकेको हो होइन, तर अतिरिक्त 90 मिनट सकिएपछि अतिरिक्त समयमा गोल गर्दै होइन इङ्ल्यान्डले 3 अङ्क चाहिँ बटुल्न सफल भएको छ। हिजोको खेल कस्तो भयो फेरिस?
इङ्ल्यान्ड भर्सेस ट्युनेसियाको गेममा चाहिँ नि Tunisia first African country to score in this World Cup भन्न सकेको छ होइन। अहिलेसम्म कुनै पनि अफ्रिकन कन्ट्रीले गोल गरेको थिएनन् यस विश्वकपमा, भने उसले आफ्नो पहिलो खेलमै गोल गर्न सफल भयो, तर त्यो गोलले मात्र इङ्ल्यान्डलाई रोक्न चाहिँ नि सकेन। फर्स्ट हाफको कुरा गर्नुपर्दा इङ्ल्यान्ड हाबी नै थियो पानामामाथि, भने पानामाले पनि केही सरी ट्युनेसियामाथि, ट्युनेसियाले पनि केही राम्रा अवसरहरू पाइरहेको थियो हिजो होइन, जसलाई उसले सदुपयोग चाहिँ नि धेरै गर्न सकेको थिएन।
ट्युनिसिया।
सुरुमा इङ्ल्यान्डको तर्फबाट उसका क्याप्टेन ह्यारी केनले रिबाउन्ड भएको बललाई निकै राम्रो ढङ्गले गोल गरिदिए र 1-0को गोल अन्तरले खेल इङ्ल्यान्ड अगाडि बढिरहेको स्थिति थियो, भने पानामाले पनि कमब्याक गर्यो खेलमा होइन, र पानामाले पनि निकै राम्रो गोल गर्न सफल भएको थियो हिजो। पहिलो हाफमा 1-1 गोल भएको थियो र त्यसपछि दोस्रो हाफको कुरा गर्नुपर्दा इङ्ल्यान्डले निकै धेरै चान्सेसहरू क्रिएट गरिरहेको थियो कि। जस्तै मलाई इङ्ल्यान्डको सबैभन्दा बेस्ट प्लेयर चाहिँ नि उसका डिफेन्स किरेन ट्रिपियर, जो अगाडि एकदम राम्रो बल सप्लाई पनि गरिरहेका थिए र पछाडि मेन मार्किङ पनि राम्रो थियो उनको। यो सिजन उनी इङ्ग्लिस प्रिमियर लिग बर्नलीबाट पनि खेल्ने गरेका थिए होइन। भने 90 मिनटको खेल सकिएर अतिरिक्त समयको खेलमा पुग्दा ह्यारी केनले फेरि पूर्ण राम्रो अवसर पाए र उक्त बललाई गोल गरिदिए र इङ्ल्यान्डले सहजै खेल जित्यो भन्छु म। यो खासै प्रेसर चाहिँ परेको थिएन, तर खेल चाहिँ नि ड्रतिर जान्छ कि जस्तो पनि देखिएको थियो, किन भन्दा 90 मिनटसम्म 1-1को स्थिति थियो होइन।
ट्युनिसियाले पनि हिजो होइन पेनाल्टी मार्फतै गोल गरेको थियो।
हजुर
ट्युनिसियाका ससीले पेनाल्टी पाएका थिए, पेनाल्टी मार्फत चाहिँ उनले गोल गरेका थिए। र ह्यारी केन हिजो होइन त्यो एउटै खेलमा दुई गोल गर्ने भाग्यमानी खेलाडीमध्ये ह्यारी केनको नाम पनि दर्ज भयो। यो विश्वकपमा चाहिँ सुरुबाट नै हुन्छ नि, पहिलो खेलबाट नै एउटै खेलाडीले दुई गोलको त्यो हुन्छ नि कन्टिन्युटी, निरन्तरता चाहिँ हिजोको खेलसम्म पनि भइरहेको छ।
हजुर। हो, भइरहेको छ।
हिजो पनि ह्यारी केनले एउटै खेलमा चाहिँ दुई गोल गर्न सफल भयो होइन। अन्तिम समयमा ह्यारी केनकै गोलको मद्दतले इङ्ल्यान्डले चाहिँ जित निकालेको हो होइन। 90 प्लसको समय भइसकेको थियो, त्यति बेला चाहिँ ह्यारी केनको गोलको मद्दतले चाहिँ 3 अङ्क खोज्न सफल भयो भनौँ न।
जस्तै अब इङ्ल्यान्ड चाहिँ नि यो गेममा 90 मिनट्समा खासै प्रेसरमा परेको थिएन कि।
नभए
जस्तो डिफेन्समा काइल वाल्करले जुन फल गर्नु पुग्यो, त्यो एक मिस्टेक भयो। त्यो मिस्टेकको कारणले गर्दा नै ट्युनिसिया गेममा फर्किन सफल भएको थियो हिजो।
ओके, यो चाहिँ हामीले हिजो भएका खेलको विषयमा कुराकानी गऱ्यौँ। अब समूह चरणमा होइन आज चाहिँ तिनवटा खेल हुँदैछन् र समूह चरणमा हुने आजको तिनवटा खेलहरू कोलम्बिया भर्सेस जापान, त्यसै गरी पोल्यान्ड भर्सेस सेनेगल र रुस भर्सेस इजिप्टको बिच हुँदैछ। समूह चरणको यो पहिलो हुन्छ नि पहिलो चरणका खेलहरू चाहिँ लगभग आजदेखि सकिन्छ र त्यसै गरी दोस्रो चरणका खेलहरू पनि होइन समूह चरण अन्तर्गत आजबाटै सुरु हुन्छ। रुस र इजिप्ट बिचको खेलपछि आज समूह चरणका दोस्रा खेलहरू चाहिँ सुरु हुन्छन्। यो जापान फेरि होइन एसियाली राष्ट्र र कोलम्बिया बिचको खेल, जापानलाई पनि फुटबलको एसियामा सम्झने राष्ट्रहरूमा जापान, कोरिया यिनीहरू नै हुन् होइन। अलिकति भरपर्दा, फुटबलको लागि भरपर्दा देश भनेर चिनिने चाहिँ जापान, कोरिया नै हुन्।
हो, हजुर।
कस्तो हुन्छ आजको खेल चाहिँ?
जस्तै हिजो ट्युनिसिया फर्स्ट अफ्रिकन कन्ट्री भयो जो होइन विश्वकपमा अफ्रिकन देशको लागि गोल गर्ने भने एसियाको तर्फबाट इरानको लागि ओन गोल भएको थियो त्यो खेलमा। इरानले गोल चाहिँ नि गर्यो भन्ने कि त्यसलाई नगर्यो भन्ने होइन, इरानको लागि भाग्यमानी थियो, गोल पनि गर्न सफल भयो, सुसाइड गोल भएको थियो मोरक्को तर्फबाट। भने साउदी अरेबिया त्यसै गरी साउथ कोरिया होइन, यिनीहरूले गोल गरिरहेको स्थिति छैन क्या। र अब जापान र कोलम्बियाको कुरा गर्नुपर्दा कोलम्बिया निकै राम्रो फुटबलमा पावर हाउस छ। अब कोलम्बियाको स्टार प्लेयरहरूले भरिएको टिम छ कोलम्बिया होइन। जस्तै गोलकिपरको कुरा गर्नुपर्दा आर्सनलबाट खेल्ने डेभिड ओस्पिना छ उसको मुख्य गोलकिपरको रूपमा। भने मिडफिल्ड के डिफेन्सको कुरा गर्नुपर्दा टोटेनहमबाट खेल्ने डेभिडसन स्यान्चेज, त्यसै गरी एसी मिलानका जापाटा जस्तो एक्सपिरियन्स प्लेयरहरू छ उसको डिफेन्समा। भने मिडफिल्ड लाइनमा अगाडिको विश्वकपमा होइन golden boot winner James Rodriguez, त्यसै गरी इयान कर्डोआडो जो युभेन्टसबाट खेल्ने गर्छन्। त्यसै गरी अगाडि स्ट्राइकिङको कुरा गर्नुपर्दा निकै राम्रा दुई स्ट्राइकरहरू छ उसँग, जस्तै राडामाइल फल्काओ जो अहिले मोनाकोबाट टप स्कोरर पनि थिए, त्यसै गरी कार्लोस बाका होइन। फुल अफ स्टार्सले भरिएको छ कि कोलम्बियाको टिम। र कोलम्बिया चाहिँ नि जापानमाथि हाबी हुन सक्ने सङ्केत चाहिँ नि यो स्टार प्लेयरहरूले पनि देखाउँछ। भने जापानसँग पनि स्टार प्लेयरहरूको कमी चाहिँ नि छैन। जस्तै जापानको कुरा गर्नुपर्दा होइन एसियाको पावर हाउस हो र अहिलेसम्म ऊ क्वार्टर फाइनलभन्दा माथि चाहिँ पुगेको स्थिति छैन। भने प्लेयर प्लेयर वाइज कुरा गर्नुपर्दा उसको मिडफिल्ड लाइन निकै स्ट्रङ छ कि। जस्तै धेरै नै विश्वकप खेलिसकेका हन्डा उसँग अहिले पनि प्रेजेन्स छन् होइन। त्यसै गरी बोरुसिया डर्टमुन्डबाट खेल्ने सिन्जी कागावा, त्यसै गरी लेस्टर सिटीका स्ट्राइकर ओकाजाकी जसले जापानको लागि 50 गोल बढी पनि गरिसकेका छन्। भने डिफेन्समा साउथह्याम्पटनबाट खेल्ने माया योसिडा जस्ता राम्रो एक्सपिरियन्स इङ्ग्लिस प्रिमियर लिगमा, उता सिरिया बुन्डेसलिगामा राम्रो एक्सपिरियन्स भएका खेलाडीहरू छ उसँग। र यो गेम चाहिँ नि निकै नै कम्पिटेटिभ हुन्छ। यो ग्रुपमा सबैभन्दा कम्पिटेटिभ गेम नै यही हुन्छ जस्तो लाग्छ मलाई।
जापान भनौँ न कोलम्बियामा जुन स्टार खेलाडीहरू छ होइन, कस्तो हुन्छ यिनीहरूको स्ट्राटेजी चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ फेरि?
हजुर। जस्तै दुईजनाले विनको लागि नै खेल्छ जस्तो लाग्छ। कुनै पनि टिमलाई ड्रले यो राउन्डमा होइन त्यति उस गर्छ जस्तो लाग्छ, साथ दिन्छ जस्तो लाग्दैन। किन भन्दा अर्को आफ्नो ग्रुपमा भएका अर्का टिम पनि निकै स्ट्रङ छ कि। जस्तै पोल्यान्ड र सेनेगल पनि निकै राम्रो टिम छ यसपालि। अब यो ग्रुप अफ डेथ भनेर चाहिँ नि कुनै पनि ग्रुप छैन, तर यो चारवटै टिम एउटै लेभलको छ क्या। एउटै लेभलको भएको कारणले गर्दा यसलाई अलिकति को चाहिँ फर्स्ट सेकेन्ड भएर जान्छ भन्ने प्रेडिक्ट गर्न गाह्रो छ यो ग्रुपमा। यो ग्रुपमा चाहिँ नि त्यसै कारणले गर्दाखेरि पनि कोलम्बिया र जापानले दुइटैले जितको लागि खेल्नेछन् जस्तो लाग्छ मलाई।
ओके, अर्को खेल चाहिँ 8:45 बजे हुँदैछ आज, पोल्यान्ड भर्सेस सेनेगल बिचको खेल हुँदैछ होइन।
हजुर।
पोल्यान्ड र सेनेगल, यो खेललाई चाहिँ कसरी प्रेडिक्ट गर्न सकिन्छ?
यसपालिको विश्वकपमा सहभागी हुने अफ्रिकन कन्ट्रीमध्ये सबैभन्दा स्ट्रङ कन्ट्री सेनेगल देखिएको छ क्या। जस्तै उसका स्टार क्याप्टेन साडियो माने जो लिभरपुलबाट खेल्ने गर्छन् होइन, उनले लिभरपुललाई च्याम्पियन्स लिगको फाइनलसम्म पुर्याउन पनि एकदम धेरै राम्रो भूमिका खेलेका थिए। उनको अगाडिको प्रेजेन्स होइन, अगाडि जुन उनको प्रेजेन्स छ त्यसको कारणले गर्दा विपक्षी टोलीलाई चाहिँ नि उनलाई होइन कन्ट्रोलमा राख्न गाह्रै हुन्छ क्या अर्को डिफेन्सलाई। भने उसँग एक्सपिरियन्स डिफेन्डर कुलिबाली जो अहिले नेपोलीलाई एकदम राम्रो सिरियामा दोस्रो पनि बनाएका थिए होइन, उनको पनि त्यहाँ के भन्छ उनको प्रेजेन्सले गर्दा पनि उसको डिफेन्स स्ट्रङ छ है। अब अर्को उसको पोल्यान्डको कुरा गर्ने हो भने Poland being an European country होइन, अलवेज फुटबलमा पावर हाउस नै हुन्छ पोल्यान्ड भनेको पनि। अब पोल्यान्डसँग स्टार प्लेयरको कमी चाहिँ नि यहाँ कतै पनि छैन कि, एकदम मजासित स्टार प्लेयरहरूले भरिएको छ पोल्यान्डको टिम होइन। अब 5 मिनट सरी 9 मिनटमा 5 गोल गर्न सफल भएका स्टार स्ट्राइकर होइन, जो बायर्न म्युनिकबाट खेल्ने गर्छन् रोबर्ट लेभन्डस्की उनी छन्। त्यसै गरी उनलाई साथ दिनको लागि नेपोलीबाट खेल्ने मिलिक पनि उसँगै छ होइन अगाडि स्ट्राइकिङ लाइनमा। अब मिडफिल्ड सरी डिफेन्स लाइनको कुरा गर्नु पर्दाखेरि पनि जो मोनाकोबाट खेल्ने डिफेन्डर, त्यसै गरी बोरुसिया डर्टमन्डबाट खेल्ने डिफेन्डरहरूको प्रेजेन्स छ उसँग। भने गोलकिपिङ पोजिसन पनि निकै स्ट्रङ छ कि, जस्तै जुभेन्टसका वोइचेक सेज्नी, त्यसै गरी स्वान्सा सिटीका लुकास फेबियन्स्कीहरूको पनि प्रेजेन्स छ पोल्यान्डमा। र यो गेम पनि निकै कम्पिटेटिभ हुन्छ जस्तो लाग्छ मलाई आज।
रुस र इजिप्ट जुन पहिलो समूहको होइन, यो दोस्रो चरणका समूहको चरणको चाहिँ दोस्रो चरणका खेल खेल्दैछ रुस र इजिप्ट होइन।
हजुर।
रुस र इजिप्टको खेलको बारेमा चाहिँ कसरी प्रिडिक्ट गर्न सकिन्छ? रुसले रिजल्ट निकालिसकेको छ होइन। इजिप्ट र उरुग्वेको बिच भएको खेलमा चाहिँ उरुग्वेले होइन, इजिप्टले चाहिँ गुमाएको थियो खेल होइन।
हो।
कसरी लिन सकिन्छ पेरिस यो खेल?
जस्तै अब अहिलेसम्मको कुरा गर्दाखेरि हामी जस्ट एनालाइसिस मात्रै गरेर आएको थियौँ, त्यो पनि पास्ट रिजल्टको आधारमा होइन। भने अब चाहिँ नि हामीले ग्रुपको फर्स्ट गेमहरू सबैको हेरिसक्यौँ भन्दा मिल्यो कि। अब जस्तै रसिया र इजिप्टको कुरा गर्दा रसियाले आफ्नो पहिलो खेलमा साउदी अरेबियालाई होइन अप्रत्याशित ढङ्गबाट भन्छु म 5-0को भारी अन्तरले हराएको थियो। भने इजिप्ट चाहिँ नि आफ्नो खेलमा अलिकति अभागीपूर्ण साबित भयो, उनले अन्तिम समयमा आएर उरुग्वेसँग 1-0को पराजित बेहोरे होइन। त्यति बेला उसका स्टार प्लेयर जो मोहम्मद साला, उनको अभाव खड्केको थियो इजिप्टलाई। भने आज सम्भवतः उनी स्टार्टिङ लाइनअपमा हुनेछन्। उनको प्रेजेन्सले गर्दा पनि इजिप्टको टिमलाई निकै हौसला मिल्नेछ। आज पहिलो गेममा 5 गोल गर्न सफल भयो, उसका त्यस गेममा 2 गोल गर्न सकेका चेरेसी, त्यसै गरी अन्तिम समयमा फ्री किकमा उत्कृष्ट गोल गरेका एलेक्जान्डर गोलोभिन जस्ता स्टार प्लेयरहरू रसियासँग छन्। र रसियालाई 3 अङ्क भइसकेको कारणले गर्दा यस खेलमा अलिकति कम प्रेसर हुन्छ, इजिप्टलाई जित्नै पर्ने दबाब छ भने रसियालाई ड्रमा राख्दा पनि केही फाइदा हुनसक्छ।
ड्रमा राख्दाखेरि
त्यसै यो गेम पनि निकै कम्पिटेटिभ हुन्छ, किन भन्दा रसियाले आफ्नो बिङ एन्ड होम नेसन होइन, आफ्नै देशमा भइरहेको विश्वकप छ, उसले जित नै दिएर आफ्नो दर्शक आफ्नो फ्यानहरूलाई खुसी बनाउन चाहन्छ। भने इजिप्ट पनि यस कम्पिटिसनमा फर्कनको लागि जितको खोजीमा हुनेछ आज।
रसिया पनि अब समविजेताको रूपमा चाहिँ होइन आफूलाई देखाउन चाहन्छ यो खेलमा होइन। किन भन्दाखेरि अब रसिया यो खेल उसले हार्यो भने वा लुज गर्यो भने चाहिँ अर्को खेल उसले होइन समूह चरणको अर्को खेल उरुग्वेसँग खेल्नुपर्ने हुन्छ होइन।
हजुर।
उरुग्वे पनि होइन स्ट्रङ टिम हो, त्यो कारणले गर्दाखेरि उसलाई पनि एक किसिमले उसँग एडभान्टेज चाहिँ के छ भन्दाखेरि फेरि छैन, उसँग एडभान्टेज चाहिँ अगाडिको गेम जितेको एडभान्टेज छँदैछ, 3 अङ्क उसले बटुलिसकेको छ होइन, त्यो एउटा एडभान्टेज हुनसक्छ।
हजुर।
अर्को चाहिँ प्रेसर किन रहन्छ भन्दाखेरि जुन अन्तिम खेल समूह चरणको अन्तिम खेल खेल्नुपर्ने हुन्छ, त्यस अन्तिम खेल चाहिँ उरुग्वेसँग खेल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आजको खेलमा रसिया पनि केही हदसम्म चाहिँ होइन अलिक इजिप्टभन्दा त अलिक फ्री हुनेछ, तर केही त दबाब त पक्कै पनि हुनेछ। घरेलु दर्शकको दबाब पनि रहन्छ होइन, घरेलु दर्शकको समर्थन सँगसँगै एक हिसाबले त्यो एउटा दबाब पनि हो कि जित्नुपर्ने दबाब पनि हो, आफ्नै होम ग्राउन्डमा खेल्दाखेरि चाहिँ त्यो जित्नुपर्ने दबाब पनि रहन्छ।
हजुर।
जस्तै इजिप्टसँग चाहिँ अघिल्लो खेलभन्दा यो खेलमा एडभान्टेज चाहिँ उसँग उसको स्टार स्ट्राइकर रहनेछ होइन, प्लेइङ फर्स्टमै रहन्छ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि इजिप्ट पनि उच्च मनोबलका साथ यो खेलमा चाहिँ देखिने सम्भावना रहन्छ होइन।
हो।
अब स्कोरिङ प्रिडिक्सन गरौँ, पहिलो खेलको स्कोरिङ कस्तो निस्कन सक्छ Paris?
हजुर।
Colombia versus Japan.
मलाई चाहिँ नि कोलम्बियाले 2-1ले जित्छ जस्तो लाग्छ यो खेल।
ओके, कोलम्बिया र जापानको चाहिँ मलाई चाहिँ यो खेल बराबरीमा टुङ्गिन्छ जस्तो लाग्छ र यो 0-0को बराबरी पनि हुनसक्छ, बराबरी भनेको चाहिँ, र 1-1को बराबरी पनि निस्कन सक्छ।
हो।
ओके, पोल्यान्ड र सेनेगलको कस्तो हुनसक्छ यो?
पोल्यान्ड र सेनेगलको बिचको खेल चाहिँ नि 2-2को ड्र हुन्छ जस्तो लाग्छ।
ओके, मलाई चाहिँ पोल्यान्ड सेनेगललाई पराजित गर्छ जस्तो लाग्छ है यो खेल चाहिँ। पोल्यान्डले 2-1 को नतिजाले सेनेगललाई पराजित गर्छ।
हजुर।
रुस र इजिप्ट।
रुस र इजिप्टमा चाहिँ नि म इजिप्टले 1-0ले जित्छ भनेर प्रेडिक्ट गर्छु।
ओके, मलाई चाहिँ आजको खेल रुस र इजिप्टको खेल चाहिँ आजको खेल चाहिँ यो गोल रहित बराबरीमा सकिन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अहिलेसम्म भन्छ नि गोल रहित बराबरीको खेल हामीले देख्न पाएको छैनौँ कि होइन। आजको खेल चाहिँ हामीले देख्न पाउँछौँ रुस र इजिप्टको चाहिँ गोल रहित बराबरीमा सकिन्छ। किन भन्दाखेरि रुस सकेसम्म रोक्ने प्रयासमा रहन्छ आज होइन, उसले गोल गर्ने प्रयास त रहन्छ नि, त्योभन्दा बेसी चाहिँ रुस रोक्ने प्रयासमा पनि रहन्छ। अलराइट, हामीले हिजो तपाईँहरूको लागि एउटा प्रश्न राखेका थियौँ। त्यो प्रश्न चाहिँ इङ्ल्यान्ड भर्सेस ट्युनिसिया बिचको खेल कसले जित्छ भन्ने प्रश्न रहेको थियो। धेरै साथीहरू हामीसँग इन्भल्भ हुनुभएको छ। फेसबुकका माध्यमबाट पनि धेरै साथीहरूले उत्तर दिनुभएको छ र युट्युबको माध्यमबाट पनि धेरै धेरै साथीहरूले युट्युब के अरे कमेन्ट गर्नुभएको छ, उत्तर दिनुभएको छ। हामीले सोधेको प्रश्नमा कुशल घिमिरेले इङ्ल्यान्ड भन्नुभएको छ, अर्चना खनालले ड्र भन्नुभएको छ, अनुप खनालले चाहिँ इङ्ल्यान्ड भन्नुभएको छ। ओके, अनि कुल ब्रिजले कमेन्ट गर्नुभएको छ, nice video, good explanation and strategy फेरि sir, well done, keep it on भनेर भन्नुभएको छ। उहाँले नै फेरि अलि धेरै लेन्थको भएको कि यसलाई अलि सर्ट बनाए अति राम्रो भनेर भन्नुभएको छ। ओके, हामीले आजबाट चाहिँ तपाईँको सुझावलाई एकदमै मनन गरेका छौँ। हामीले एकदम यसलाई ब्रिफ गर्ने कोसिस गरेका छौँ। हिजो हामीले अलिक बढी एक्सप्लेनेसन गऱ्यौँ, आज यसलाई हामीले एकदमै सर्ट स्विट अनि ब्रिफ गर्ने कोसिस गरेका छौँ। Thank you very much तपाईँको यो सजेसनको लागि। अनि त्यसै गरी विमल बास्तोलाले इङ्ल्यान्ड फर स्योर भन्नुभएको छ। अनि त्यसै गरी कुल ब्रिजले नै फेरि सपोर्टिङ पोर्चुगल भन्नुभएको छ। ओके, thank you. तपाईँको टिम जसलाई सपोर्ट गर्नुभएको छ होइन, पोर्चुगलले राम्रो खेल, रोनाल्डो चाहिँ राम्रो होइन फर्ममा देखिएको छ यो आज अहिलेको विश्वकपमा, जित्न सकोस्, शुभकामना है तपाईँलाई पनि। त्यसै गरी अलसम अधिकारीले इङ्ल्यान्ड भन्नुभएको छ, जिम्मी पेजले इङ्ल्यान्ड, त्यसै गरी शरद घिमिरेले इङ्ल्यान्ड, मिना अधिकारीले इङ्ल्यान्ड, अनि त्यसै गरी नवीन बरालले ड्र, अमित राज उपाध्यायले ड्र, सुभाषजीले चाहिँ ड्र भन्नुभएको छ, अनि त्यसै गरी अजय केसीले ड्र, अनि आरती होला मेबी उपाध्यायले इङ्ल्यान्ड भन्नुभएको छ, अस्मी शर्माले इङ्ल्यान्ड, सञ्जय राणाले इङ्ल्यान्ड, अनि प्रवेश ताम्राकारले ट्युनिसिया भन्नुभएको छ। यहाँहरूको यो कमेन्टको लागि, यो एन्सरको लागि, यो रेस्पोन्स, सबभन्दा ठुलो कुरा चाहिँ तपाईँले गर्नुभएको फेसबुक र युट्युबमा गर्नुभएको रेस्पोन्सको लागि धेरै धेरै धन्यवाद छ। किन भन्दाखेरि हामीले कार्यक्रम गरिरहेका छौँ, तपाईँहरू होइन चुपचाप रहनुभयो भने होइन त्यो पनि मजा आउँदैन। त्यो कारणले गर्दा तपाईँले गर्नुभएको यो सहभागिता र तपाईँले जनाउनु भएको यो रेस्पोन्सको लागि यहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेसबुकमा र युट्युबमा गर्नुभएको कमेन्टको आधारमा आजको लागि हामीले विनर सेलेक्ट गरेका छौँ। विनरले प्राप्त गर्नुहुनेछ बाँकेलाल स्पोर्ट्स विशाल बजार पोखराको तर्फबाट जर्सी, त्यसै गरी 7B phone Zone विशाल बजारको तर्फबाट एउटा फोन, मोबाइल फोन प्राप्त गर्नुहुनेछ। र त्यसै गरी अन्य स्पोन्सरहरूमा हामीसँग अङ्कृति स्पोर्ट्स पोखरा ट्रेड मल रहेको छ, त्यसै गरी योर्स चोइस मोबाइल सर्भिस पोखरा मल पृथ्वी चोक रहेको छ। र हामी छिट्टै तपाईँको लागि बम्पर प्राइजको प्रश्न पनि हामी तपाईँलाई प्रेजेन्ट गर्नेछौँ। बम्पर प्राइजको प्रश्न चाहिँ अब यो पटकको विश्वकप कसले जित्छ भन्ने नै रहन्छ होइन। छिट्टै हामी त्यो पनि तपाईँको लागि प्रश्न लिएर हामी उपस्थित हुन्छौँ। आजको विनर चाहिँ बन्नुभएको छ, आज विनर बन्नुभएको छ सञ्जय राणालाई हामीले विनरको रूपमा सेलेक्ट गरेका छौँ। लकी ड्रबाट उहाँ चाहिँ विनर बन्नुभएको छ। सञ्जय राणा, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ। कृपया हामीसँग कनेक्ट रहनुहोला। अस्तिको विनर जो हुनुहुन्थ्यो राजन श्रेष्ठ, उहाँसँग हाम्रो कनेक्ट भएको थियो। उहाँ चाहिँ केही समयको लागि काठमाडौँ जानुपर्ने भएको हुनाले उहाँ चाहिँ काठमाडौँ फर्किएपछि मात्रै आउँछु भनेर भन्नुभएको थियो। त्यसै गरी हिजोको विनर ओके विमल बास्तोलाजी पनि हामीसँग कनेक्टमा हुनुहुन्थ्यो। विमल बास्तोलाजी पनि हामीसँग उहाँको व्यस्तता कारणले गर्दाखेरि हाम्रो यो प्रोग्राम सुट हुने समयमा आउन सक्नु भएन र तपाईँहरूको प्राइज जुन रहेको छ हामीसँग हाम्रो अफिसमा सुरक्षित रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सञ्जयजी हामीसँग कनेक्ट रहनुहोला। तपाईँको मोबाइल नम्बर कृपया हाम्रो इनबक्समा सेन्ड गरिदिनु हुनको लागि पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु। Thank you for responding and thank you for connecting with us. Thank you for watching, thank you for subscribing अनि thank you for joining us.
Thank you very much. आज हामीले यो विषयमा कुराकानी गऱ्यौँ। आज हुने खेलहरूको बारेमा प्रेडिक्सन र हिजो भएका खेलको बारेमा एनालाइसिस गऱ्यौँ। तपाईँलाई कस्तो लागिरहेको छ, हामीलाई तपाईँले फिडब्याक पनि दिन सक्नुहुन्छ। हामीले गण्डकी टेलिभिजन मार्फत प्रसारण गरिरहेका छौँ। गण्डकी टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँलाई यो खेलको बारेमा गरिएको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी विश्वकपको विशेष कार्यक्रम लिएर तपाईँहरूको लागि उपस्थित भइरहेका छौँ। विश्वकपमा भइरहेका खेलहरू कुन टोलीले कस्तो खेलिरहेका छन्, कुन टोलीले कस्तो खेल्न सक्नेछन् र कुन टोलीको जितको सम्भावना रहन्छ वा नतिजा कस्तो रहन सक्नेछ भन्ने प्रेडिक्सन पनि हामी गरिरहेका छौँ र हामीसँग तपाईँको पनि सहभागिता रहन सक्नेछ। हामीसँग तपाईँ फेसबुक र युट्युबमा पनि जोडिन सक्नुहुनेछ। फेसबुकमा हामीसँग www.facebook.com/pokharelinews मा तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। त्यसै गरी फेसबुकमै युट्युबमा चाहिँ हामीसँग www.youtube.com Pokhareli news search गरेर त्यहाँ चाहिँ तपाईँले होइन हामीले गरेको यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले त्यहाँ हामीलाई फिडब्याक दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, प्रेडिक्सन गर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँको प्रेडिक्सनको लागि पनि हामी अपेक्षा गर्छौँ। हामी तपाईँको लागि होइन यो गेमहरूको प्रेडिक्सन गर्नुहोस् त्यहाँ। युट्युबमा पनि हाम्रो यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ। मैले भने फेरि पनि भन्न चाहन्छु, युट्युबमा पोखरेली न्युज सर्च गरेर त्यहाँ चाहिँ तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ र खेलको बारेमा तपाईँले वा कार्यक्रमको बारेमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you very much. हामी फेरि अर्को कार्यक्रम भोलि तपाईँको लागि लिएर उपस्थित हुन्छौँ। तबसम्मको लागि पेरिस र सञ्जयलाई बिदा दिनुहोस्। प्राविधिक रूपमा रहनुभएका विनोद र सहयोगीका रूपमा रहनुभएका राधाकृष्णज्यूलाई पनि धन्यवाद छ। Thank you. नमस्कार।